Hey guys, what's up? हामी चाहिँ यहाँ दुधको चियाको पर्खाइमा छौँ, लगभग पाकिसक्यो। बाजे पनि साह्रै पर्खाइमा हुनुहुन्छ। तपाईँ दुई शब्द के भन्न चाहनुहुन्छ बाजे
हिजो मासु अलि बढी भएछ, पोलेको मासु।
तपाईँलाई? हजुर।
नातिले नखा भन्दा भन्दै नातिले अलि बढी खाएर अहिले उग्रगन्धी भइरहेछ।
ए नातिनीले?
त्यसले मासु अलिक काँचो काँचो
नातिले।
ए नाति चाहिँ मै हो है गाइस।
काँचो काँचो परे जस्तो कि त्यस्तै भइरहेछ।
ए मासु खाँचो परेछ।
अरू ठिकठाक छ। आज एकछिन एक घन्टा बस्ने होला, अनि झर्ने ओह्राली टङ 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 लाएर अनि भोलि पर्सि घर जानेमा विचारमा छु। अब नातिलाई जाउँ भनेको मासु खानु पाउँदैन भन्छ, के भन्छ, उडेर भ्याटभ्याटेमा जाने।
अनि तपाईँ यस्तो झरीमा कसरी जान सक्नुहुन्छ बा? अब बाजे चाहिँ भ्याटभेटीमा जाने कुरा भइरहेछ यहाँ है। भ्याटभेटीमा जाने रे। भ्याटभेटी भनेको के हो बाजेलाई नै थाहा होला। म चाहिँ स्कुटरमा जाने हो। बाटो अलिक खराबै छ, हेर्न सक्नुहुन्छ।
खराबै छ।
यहाँ चाहिँ भङ्गेरी छ है, यहाँ चाहिँ बाजे छ। त्यही भएर हामी चाहिँ चियाको पर्खाइमा साह्रै नै
भन्नलाई सजिलो, गर्नलाई भन्नुलाई चाहिँ सजिलो छ, गर्नलाई चाहिँ एकदम गाह्रो रहेछ। पानी आएछ, बिजोग छ, हरि बिजोग, यहाँ हरि बिजोग छ।
हरिबिजोग छ है। उहाँ चाहिँ हाम्रो यहाँको घरको मान्छे हो है।
अब मासु चाहिँ पोले आँगनभरि कोइलै कोइला पारेको छ, इँटा कहाँ कहाँबाट ल्याएको।
हजुर
अब अहिले कहाँ पोलेर खाने हो थाहा छैन, मलाई केही थाहा छैन। म त बिरामी मान्छे, 4-5 महिना भइसक्यो।
हो। तपाईँ बिरामी मान्छे चाहिँ यहाँ चाहिँ किन आउनुभयो त बाजे?
यसो गाउँ घुम्न मन लाग्यो।
अनि बिरामी यो उमेरमा यो बेलामा गाउँ घुमेर हुन्छ?
छोरी घरमा नआएको धेरै भयो, अनिखेरि यसो घुम्न आएको।
ए तपाईँको छोरी हो उहाँ?
नातिले जाउँ जाउँ भनेर मलाई बिजुली बाटो गर्नलाई छोडेर जान्छु भन्छ। त्यसो भन्छ,
मैले चाहिँ त्यस्तो भनेको थिएन होला, छोडेर जान्छु है। बाजे चाहिँ साह्रै नै गफ हान्नुहुन्छ।
घरमा जाउँ भनेको तेरो घर जाने हो, म जान्न, यहाँसम्म ल्याइदिएँ भन्छ।
हो, मैले चाहिँ लगभग त्यस्तो भनेकै छैन।
त्यसो भन्छ।
हेर्नुहोस्, सबैजना एकचोटि परिचय दिनु होला हाम्रो बाजेको बारेमा।
त्यो कारणले अनिखेरि म परिचय दिनु होला। मैले 10 वटा जो बिन्ती गरेँ, मैले मेरो घर जाउँ भने यस्तो गरिसकेँ मैले, सबैलाई नमस्ते भनिसकेँ।
बाजे लास्टै कतिचोटि सबैलाई नमस्ते गर्नुभयो बाजेले चाहिँ। ए
अह नजाने रे, मलाई बिचल्ली पार्ने भयो, हिँड्नु पनि सक्दिनँ। त्यस्तै हो। अब यहीँबाट भोलि भरे त्यस्तै 3-4 बजीतिर बनेपा गएर बस्नु होला। अनि त्यहाँबाट अनि पर्सि नाइट बसमा घर जान्छु, त्यही विचार गरेको छु मैले।
बाजे चाहिँ नाइट बसमा घर जाने कुरा भइरहेछ लगभग। अब नाइट बस त हाम्रो गाउँमा त चल्दैन।
त्यो मेरो त खिचेको छैन यसले, मेरो त्यो।
नाइट बस भनेको बाजे पोखरातिर जाने विचार गरे जस्तो लाग्यो लगभग मलाई चाहिँ है। अब बाजेको इच्छाले अब कता कता जान्छन्, जाओस् भनेको मैले चाहिँ। अब के भन्ने, के भन्नु छ र अब
के भन्नु, के भन्नु छ र? अब दुईवटा बोका काटेको छैन, मासु पोल्नुलाई नि अब त्यो आँगन चिसो छ, अब घरभित्रै पोल्नुलाई नि जुङ जुङ, अब भात पकाउनु कि मासु पोल्नु, अनि त्यस्तै छ, गाह्रो गाह्रै साह्रो साह्रै परेको छ।
साह्रै त अब भइहाल्छ बाजे। हेर्नुहोस्, अब पानी त यसरी नै पर्दै गयो भने त हामीलाई साह्रै नै गाह्रो हुन्छ।
किन त्यो मासु बना बतास गएको हो कि मासु गएको हो, घरभित्र चाहिँ बस्नै नहुने भइरहेछ।
बाजेलाई घरभित्र बस्नै नआउने भएर बाहिर घाँस काट्न जाने रे।
के हो के हो
हेर्न सक्नुहुन्छ हाम्रो चिया अझै पनि पाकेको छैन, खै किन हो तपाईँहरूलाई थाहा होला।
पाकेको छैन।
हेर्नुहोस् चिया यस्तो छ अवस्था है।
खै त्यो खोल्दा के भन्ने रहेछ त्यहाँ अघि मैले भनेको हेरौँ।